यहाँहरू सम्पूर्णमा नमस्ते एन्ड स्वागत छ नलेज सेयर युट्युब च्यानलमा। सदाझै भिडियो लिएर उपस्थित हुने क्रममा आज मैले विशेष गरी बीबीएस फर्स्ट इयरमा अध्ययनरत विद्यार्थीहरूको लागि नियमित परीक्षा आवेदन फारम भर्दा अपनाउनु पर्ने सम्पूर्ण प्रक्रियाहरू सम्बन्धी जानकारीसँगै प्रोसेसहरू बुझाउन गइरहेको छु। यो अनलाइन फर्मको सम्पूर्ण प्रोसेस बुझ्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि कुनै पनि ठाउँमा कन्फ्युज भए जस्तो लाग्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरी अन्य साथीहरूलाई पनि सेयर गर्न भने नभुल्नुहोला। अब मैले धेरै कुरा नगरिकन पहिलो चरणमा के भनेको छ त त्यो तपाईहरुलाई बुझाउन गइरहेको छु। यो एक नम्बरमा के भनेको छ भनेपछि सर्वप्रथम student.tuexam.edu.np भन्ने टियुको अनलाइन फर्म भर्नको लागि यो वेबसाइट दिएको छ। यो तपाईले गुगल अथवा क्रोम बक्समा गएर यो तपाईले सर्च गर्नुहोला। त्यसपछि त्यहाँ गइसकेपछि तपाईले आफ्नो name, registration number, date of birth, parents name र इमेलको विवरण भर्नुपर्ने छ भनेको छ। त्यसपछि त्यो वेबसाइटभित्र गएर यो सम्पूर्ण डिटेल भरिसकेपछि त्यहाँ लगइन भन्ने अप्सन आउँछ। त्यो लगइन भन्ने अप्सन कसैको डाइरेक्ट आउँछ भने कसैको नआउनु पनि सक्छ। त्यो कारणले गर्दा यहाँ के भनेको छ भनेपछि विद्यार्थीहरूले आफै रजिस्ट्रेसन फारम भर्दा युजर लगइन प्राप्त भइसकेको खण्डमा पुनः साइन अप गर्नुपर्ने छैन भनेको छ। तपाईलाई लगइन प्राप्त भइसकेको छ भनेपछि साइन अप नगर्नुहोला, यहाँ क्लियरली भनेको छ। र सोही युजर लगइन प्रयोग गरी परीक्षा फारम भर्न सकिनेछ भनेको छ। तपाईलाई म फेरि पनि के भन्छु भनेपछि तपाईले यो वेबसाइट खोल्दै गर्दाखेरि यो सम्पूर्ण विवरण भरिसकेपछि यो लगइन भन्ने अप्सन तपाईलाई आइसकेको छ भनेपछि साइन अप नगर्नुहोला। यदि छैन भनेपछि साइन अप गरेर तपाईले यो एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यो तपाईले गर्नुहोला। त्यसपछि 2 नम्बर बुँदामा भनेको छ यदि साइन अप गर्दा इमेल आइडी गलत भएमा वा इमेल नआएको खण्डमा सम्बन्धित क्याम्पसमा सम्पर्क गर्न सकिनेछ भनेको छ। यो 2 नम्बरले के भन्न खोजेको हो भनेपछि तपाईले आफ्नो यो नेम, रजिस्ट्रेसन नम्बर, 1 नम्बरको सबै विवरण भरिसकेपछि साइन अप गर्दाखेरि एउटा तपाईको उहाँ मेल आउँछ। यो मेल आउनुको लागि तपाईले आफ्नो इमेल आइडी राइट लेख्नुहोला। त्यसपछि तपाईको त्यो मेलमा पासवर्ड आउनेछ। यो कस्तो हो भनेपछि एउटा अकाउन्ट क्रिएट गरे जस्तै हो कि, जस्तै हामीले युजिसीको फर्म तपाईले भर्नु भएकै होला, त्यहाँ पनि हामीले एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ नि त। योमा पनि त्यस्तै अकाउन्ट क्रिएट गरे जस्तो हुन्छ। त्यो अकाउन्ट क्रिएट गरिसकेपछि मेल आउँछ। मेल आइसकेपछि त्योमा के हुन्छ त, पासवर्ड दिएको हुन्छ क्या। पासवर्ड दिइसकेपछि हामीले फेरि मेन अनलाइन फर्म भर्नको लागि त्यो पासवर्ड र युजर नेम हानेर खोल्ने र त्यसपछि अनि मात्र हामीले के गर्न सक्छौँ त, अनलाइन फर्म फिलअप गर्न सक्छौँ भन्न खोजेको। यो 2 नम्बर बुँदाको कुरा के हो भनेपछि अथवा तपाईँको बाइचान्स मेल आइडी गलत भयो अथवा मेल नआएको खण्डमा क्याम्पसलाई सम्पर्क गर्नुहोला मात्र योले भनेको छ। त्यसै गरी 3 नम्बरमा के भनेको छ भनेपछि उक्त लगइन मार्फत आफूले गर्नुपर्ने विषयहरू यकिन गरी परीक्षा फारम भर्ने र भरेको परीक्षा फारमको विवरण डाउनलोड गर्ने भनेको छ। यो तेस्रो चरणले के भन्न खोजेको हो भन्नुहुन्छ भने हामीले जुन एउटा अकाउन्ट क्रिएट गरिसके पश्चात हामीले लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुको लागि हामीले युजर आइडी र पासवर्ड हान्नुपर्छ क्या, अनि मात्र लगइन हुन्छ के। लगइन भइसके पश्चात हाम्रो मेन अनलाइन फर्म भर्नुको लागि त्यो फर्म खुल्छ। त्यहाँ हामीले कुन इयर हो तपाईँको हैन, कुन कुन सब्जेक्ट हो, त्यो सबै यकिन गरेर हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो अनलाइन फर्म फिलअप गर्दाखेरि हामीलाई साइडमा सानो एरो दिएको हुन्छ, त्यो एरोमा क्लिक गरेर हामीले त्यो मार्फत चाहिने हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै त्योमा के के हुन्छ भनेपछि धेरै त हुँदैन, सर्ट छ, सानो छ, त्योमा हामीले कुन इयर हो तपाईँको, फर्स्ट इयर हो कि कुन इयर हो त्यो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको कुन कुन सब्जेक्टको हो त्योमा पनि तपाईँले सबै राम्रोसँग हेर्नुहोला, त्यहाँ पनि तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो तपाईँले एकदमै ध्यान दिएर पछि पनि कतै इयरमा अथवा इक्जाम दिने सब्जेक्टहरूमा समस्या नआओस् भन्नका लागि पनि तपाईँले विशेष ध्यान दिएर फर्म फिलअप गर्नुहोला। त्यसै गरी चौथो नम्बरमा भनेको छ उक्त डाउनलोड गरेका फारम रिपोर्टको हार्ड कपी र शुल्कसहित आफ्नो क्याम्पसको परीक्षा शाखामा बुझाउनु पर्ने छ भनेको छ। तपाईँले त्यो फर्म फिलअप गरिसकेपछि त्यहाँ तपाईँलाई डाउनलोड भन्ने अप्सन हुन्छ साइटमा, त्यो डाउनलोड गर्नुहोला।
अनि पछि फोटोकपी गर्नुहोला। फोटोकपी गरिसकेपछि आफ्नो क्याम्पसमा त्यो फोटोकपी र त्योसँग जति पनि तपाईहरूले शुल्क बुझाउनु पर्नेछ त्यो शुल्कसहित तपाईले क्याम्पसमा बुझाउनुहोला। शुल्क टोटलमा समथिङ 25,000 सम्म छ। तपाईले अब अगाडि कति बुझाउनु भएको छ र पछि कति छुटेको छ भन्ने कुरा त्यो तपाईलाई नै थाहा होला। क्यालकुलेसन गरी विचार गरेर बुझाउनुहोला। प्रथम वर्षमा अध्ययनरत विद्यार्थी साथीहरूको लागि अनलाइन फर्म भर्न यो 4 नम्बर बुँदासम्म मात्र मेन थियो। यसलाई विशेष ध्यान दिएर तपाईहरूले भर्नुहोला। त्यसपछिको चरणहरू भने सामान्य रहेको छ। अब जस्तै कलेजमा के के डकुमेन्ट बुझाउने, कलेजमा रुजु कसरी गर्ने, यी सामान्य कुराहरू रहेको छ। अब 5 नम्बर बुँदामा के भनेको छ भनेपछि सम्बन्धित क्याम्पसहरूले विद्यार्थीहरूले भरेको अनलाइन परीक्षा फारम पहिले भरे झैँ क्याम्पस पोर्टलबाट परीक्षा फारम रुजु गर्न सकिनेछ अथवा आफै फारम भरी पनि रुजु गर्न सकिनेछ भनेको छ। त्यसपछि 6 नम्बरमा भनेको छ क्याम्पसहरूले फारम रुजु गरिसकेपछि क्याम्पसले रुजु गर्छ नि त, त्यो जति पनि तपाईहरूले अनलाइन फर्म भर्नुभएको छ त्यो तपाईहरूको रुजु गरिसकेपछि कुन ब्याच हो त, ब्याच बनाई ब्याच रिपोर्ट प्रिन्ट गरी सम्बन्धित पनिका भनेको परीक्षा नियन्त्रण कार्यालयको लेखा शाखामा ब्याच भेरिफाई तथा आवश्यक शुल्क तिरेको बैंक भाउचर पेश गर्नुपर्ने छ भनेको छ। यो तपाईहरूको क्याम्पसले नै गर्छ, योमा धेरै नसोच्नुहोला। तपाईहरूले मेन भनेको अनलाइन फर्म कसरी भर्ने त्यो तपाईहरूले जानेपछि बाँकी कुरा त कलेजले गरि नै हाल्छ। त्यसै गरी 7 नम्बर प्रोसेसमा भनेको छ यसपटक 2024 रजिस्ट्रेसनदेखि क्युआर सहितको प्रवेशपत्र लागू गरिने भएकाले क्याम्पसहरूले रोल नम्बर जेनेरेट गरी सम्बन्धित पनिकाबाट प्रवेशपत्र सङ्कलन गरी परीक्षार्थीहरूलाई वितरण गर्नुपर्ने छ भनेको छ। यो क्याम्पसले गर्नुपर्ने काम हो। योमा के भनेको हो भनेपछि क्याम्पसले प्रवेशपत्र सङ्कलन गरेर सम्पूर्ण विद्यार्थीहरूलाई प्रवेशपत्र वितरण गर्नेछ भनेको हो, यसले सटिकमा भन्नुपर्दा। त्यसै गरी 8 नम्बर प्रोसेसमा भनेको छ परीक्षार्थीहरूले परीक्षा केन्द्रमा फोटोसहितको रजिस्ट्रेसन कार्ड र क्युआर कोड सहितको प्रवेशपत्र अनिवार्य रूपमा लग्नुपर्ने छ भनेको छ। यो तपाईहरूले जुन तपाईहरूलाई प्रवेशपत्र दिएको हुन्छ त्योसँगै रजिस्ट्रेसन कार्ड र क्युआर कोड सहितको प्रवेशपत्र जुन हुन्छ त्यो तपाईहरूले अनिवार्य रूपमा इक्जाम दिन जाँदा यो नभुलेर लग्नुहोला। यदि यो भएको छैन भने तपाईहरूसँग इक्जाम दिन पाउनुहुने छैन। त्यो कारणले यो प्रवेशपत्रलाई इक्जाम दिन जाँदा अनिवार्य रूपमा नबिर्सेर पनि यसलाई लगेरै जानुहोला। त्यसै गरी 9 नम्बरमा के भनेको छ भनेपछि यो त तपाईहरूको मिति 2082 जेठ 11 गते बिहान 10 बजेदेखि सेवा सुचारू हुनेछ भनेको छ। यो तपाईहरूको अनलाइन फर्म भर्ने सेवा जेठ 11 गते बिहान 10 बजेदेखि सुचारू भएको हो भन्ने कुरा यो 9 नम्बर बुँदाले भन्न खोजेको हो। यो अनलाइन फर्मको प्रक्रिया यति नै थियो। मलाई आशा छ आजको यो प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूले अनलाइन फर्मको सम्पूर्ण प्रक्रियाहरू बुझ्नुभएको छ। यदि तपाईहरूलाई अनलाइन फर्म भर्न पनि सिकाउनु पर्नेछ भने तल दिएको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। पक्कै पनि अनलाइन फर्म भर्ने तरिका सिकाउने नै छु। यस्तै तपाईहरूलाई अत्यन्तै आवश्यक पर्ने भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न भने नछुटाउनुहोला। हस्त, धन्यवाद।